कसलाई दियो यिनीहरूले? यो अनुहार परेकाहरूले कसलाई दियो? हो, हेर्नुहोस्, आज यहाँ पीडा हुँदै यहाँ चाहिँ आशाजी आँखामा हेर्नुहोस्, उहाँको हेर्नुहोस्, तल हेर्नुहोस्, आँखामा पट्टी बाँधेर आज यो अवस्थामा पनि पीडित आउनु परेको छ।
बाटो छोडिदिनु, केही नगर्नु। हामीले पनि न्यु खोल्न आएको होइन, तपाईँले केही हामी होइन 10 गिलास दिनु खोज्यो, प्याट हान्ने ल, अनि हामीले कुले खाने हो, हामीले कुले खाने हो। गृहमन्त्री भन्ने मुजी, गृहमन्त्री को मार्नु पर्यो मुजीलाई। तपाईँहरूसँग झगडा होइन हामी, पुलिस होइन, पुलिस अर्डर दिनेमा 80,000 पुरे खाने, 80,000 पुरे खाने फेरि सहकारी पैसा खाएर मुजी तपाईँले त दुध खोजेन खोजेर 80,000 फेरि ढुङ्गा खाना बेर हामीले गोली खाने हो भनेपछि त जानु पऱ्यो नि हामी। बेकार एकजनाले एउटा ढुङ्गा प्याट हान्दैन होइन भन्नु त, हामीलाई हान्यो भने बेकार हामीलाई हाने, हामीले खाने कुरै हामी गोली खाने तयार छौँ। म अगाडि बसेँ पछाडि बस्दैन। ल कसले हान्ने ल हान्नुहोस् ल, ताकेर हान्नुहोस् मुजी। ल क्यामराम्यान ल गोली चाप्ने म तयार छु ल, गोली खाने म हो ल। सहकारी पैसा मुजी ब्याङ्कमा भन्दा पैसा बढी मेरो छ, ब्याङ्कमा राखेको छैन, ब्याङ्कमा भन्दा पैसा बढी छ मेरो। ब्याङ्कले सोध्छ जम्मा 3% ब्याज दिन्छ, उसले 4% ब्याजको लोभले राखेको हो। अनि लिने बेला लिने, अहिले दिने बेला यसरी आन्दोलन गर्ने हो। ल भन्नुहोस् ल, गोली खाने म हो ल, गोली खाने म हो ल, फोटो लिनुहोस् ल। अस्ति त कसले गोली हान्यो, कसले गोली खायो थाहा भएन हामीलाई। ल हामी खान्छौँ गोली, ल म खान तयार छु गोली खान ल। पुलिसहरूले त होइन, पुलिसहरूले पनि केही त उनीहरूले पनि अर्डर बमोजिम गर्ने हो, केटाहरू भन्नुहोस्, अर्डर आयो भन्ने गर्ने हो। हामी गर्छौँ, पुलिसलाई साइड तपाईँले हामी के पनि गर्दैन, नबाट गर्दैन हामी होइन। अब नबाट गर्ने इच्छा छ भने अब एकजनाले ढुङ्गा हिर्काइदिनु न, अनि मेरो ठाउँको फोटो अनि अरूको हेर्नुहुन्छ, अनि गर्नु गोली खाने म हो ल, सहकारीको लागि गोली खाने म हो ल। मेरो फोटो हेरिदिनु अभिव्यक्ति बोलाउनु भयो, गृहमन्त्री भन्ने बोलाउनु पऱ्यो। को त्यो गृहमन्त्री भन्ने? उसले अस्ति गरेर त केही गर्न आएको होइन नि। पैसा कसले खाएको त्योसँग मात्रै लिन आएको, मन्त्री पनि मतलब छैन, राजा पनि मतलब छैन, कोही आए पनि केही मतलब छैन। सहकारी जो छ नि त त्यसै भए यिनीहरूले बोलाउनु पऱ्यो। फेरि एकजनाले।
3 करोड, 4 करोडको मान्छेको पैसा खाएर आनन्द।
उहाँहरूले चाहिँ तालिम नभएका, अनुभव प्राप्त नभएका व्यक्तिहरू चाहिँ राजनीतिक नियुक्तिको रूपमा चाहिँ विभिन्न आयोगहरूमा यहाँ नियुक्ति गरिन्छ। त्यसपछि एउटा प्रक्रिया पुरा गरिन्छ अनि बुझाइन्छ, जसले गर्दा समस्या समाधान हुन सकेको छैन। हामीलाई स्पष्ट रूपमा के थाहा छ भन्दा हामी पनि अनुसन्धान गरेका व्यक्तिहरू हौँ। यो यी सहकारीहरूलाई, सञ्चालकहरूलाई कारवाही नगर्नको लागि चाहिँ विभिन्न प्रक्रिया, कहिले प्रदेश कार्यालय, कहिले नगरपालिका भने कहिले कहाँ कहिले कहाँ गराएर चाहिँ पीडितलाई चाहिँ रणबुल्लोमा पारिएको छ। अहिले 3-3 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो, करिब 70 देखि 75 लाख सहकारी पीडितहरू हुनुहुन्छ र अहिलेसम्म कसैले बचत फिर्ता पाएको अवस्था छैन। हो, त्यस्ता मुद्दाहरू प्रहरीले सिधै दर्ता गर्न सक्नुपर्छ। ती चाहिँ कुनै प्रदेश कार्यालयमा, कुनै नगरपालिकामा, कुनै स्थानीय निकायमा होइन, त्यो चाहिँ प्रलोभनमा भएर गरेका कुराहरू हुन्। त्यसकारण यो सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई चाहिँ मैले भन्न चाहन्छु, उहाँहरूको एउटा ड्युटी हो। उहाँहरूको पनि हामीले केही कुरामा चाहिँ केही कुराहरू सीमितता छन्, त्यसलाई मध्यनजर राख्दै हाम्रा मागहरू चाहिँ शान्तिपूर्ण तरिकाले राख्नुपर्छ। र यो सरकारले स्पष्ट रूपमा भन्नुपर्छ, 70 देखि 75 लाख जनताहरू पिडित भएको केसमा अहिलेसम्म अकर्मण्यता छ। अहिले चाहिँ जनताको सरकार छ। सुशीला कार्की भनेको जनताबाट नागरिक सरकारको रूपमा उदाउनु भएको छ। उहाँले भनिराख्नु भएको थियो, जब चाहिँ सत्तामा हुनुहुन्थेन त्यतिखेर 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ, 10 दिनमा सबै समस्या समाधान हुन्छ। अहिले करिब 80 दिन भइसक्यो, खै समस्या समाधान? त्यस कारण चाहिँ तपाईँले यसलाई हेक्का राख्नुपर्छ। तपाईँको निष्ठा जुन छ जुन चाहिँ नेपाली समाजमा तपाईँको चाहिँ जुन किसिमको चाहिँ एउटा इन्टिग्रिटी छ त्यो कायम गर्नको लागि चाहिँ तमाम विभिन्न मुलुकबाट आउनुभएका दिदीबहिनीहरू यहाँ आउनुभएको छ। आफ्नो बिचरा दैनिक 2000 2500 एउटा व्यवसाय गरेर जम्मा गरेको पैसा चाहिँ आफ्नो बच्चालाई पढाउँला, आफ्नो केही जीविकोपार्जन गरौँला भन्ने हिसाबले गरेको चाहिँ अहिलेसम्म उपलब्ध गराएको अवस्था छैन। त्यसकारण यो चाहिँ अहिले चाहिँ धोबी खोलाको किनारमा तपाईँ यहाँ उपस्थित भइराख्नुपर्छ हजारौँको सङ्ख्यामा। यदि यो समयमा सरकारले चाहिँ सम्बोधन गरेन भने यसले विकराल रूप लिन सक्नेछ। अब पछि चाहिँ कालान्तरमा चाहिँ हाम्रै, म आफू सुरक्षाकर्मी पनि भएको हिसाबले, पूर्व सुरक्षाकर्मी भएको हिसाबले हाम्रै सुरक्षाकर्मी साथीहरूसँग यहाँ चाहिँ टसल हुन सक्छ। त्यसलाई चाहिँ मध्यनजर राख्दै तपाईँले शान्तिपूर्ण आवाज उठाउनुहोस्। हामीले आफ्नो ठाउँबाट आवाज उठाएका छौँ र विज्ञहरूलाई चाहिँ यो आयोगमा ल्याएर समस्या समाधान गर्ने साँच्चीको चाहने भने एक महिनामा यो सब रापसाप गर्न सकिन्छ। त्यो चाहिँ हामीसँग ल्याकत छ।
जेनजी भाइहरू, घाइतेहरू सबैले हामीलाई जेनजीका यहाँ भाइहरू यहीँ छन्।
मैले यो सम्पूर्ण जनमानसलाई नमस्कार। 23 गते र 24 गतेको आन्दोलनमा जेनजीहरूले सिंहदरबार जलायो भन्नेहरू चाहिँ हेर्नुहोस्, हामी नेपालीहरू कति शान्तिपूर्ण रहेछौँ। आफ्नै राखेको पैसा फिर्ता गर्न हामी आउँदा पनि प्रहरीले चुप लाग्नुहोस् भनेपछि हामी यहाँनिर शान्तिपूर्ण हिसाबले बसेको छ नि। विदेशी दलालले घुसपैठ गरेर जलाएपछि विदेशी दलालकै सरकार छ अहिले, त्यही भएर यसले जनताको पीडा सुन्दैन। यहाँ फेक जेनजीहरू आएर तिनीहरू सरकारमा गए। त्यस कारणले हामी सम्पूर्ण जेनजी साथीभाइहरू, जो तपाईँहरू साँच्चीकै देशभक्त साथीभाइहरू हो, जसलाई तपाईँको देशको माया लाग्छ, जसको तपाईँको साथीभाइहरू घाइते हुनुभएको छ, पीडितलाई न्याय दिनको लागि तपाईँ पनि साथमा आउनुहोस्। किनभने उहाँ 24 गते, हामीलाई 23 गते गोली हान्दा उहाँहरू पनि साथमा आउनुभएको थियो। मन्डेबाट तपाईँहरू बिहान 10 बजे सम्पूर्ण हाम्रो 23वटा जेनजी ग्रुपका साथीहरू, अन्तिम क्रान्तिको साथीहरू सबजना उहाँहरूलाई साथ दिनको लागि आउनुहोस्। धन्यवाद।
ल सबै अगाडि बढौँ, अगाडि बढौँ। यो गाडी अगाडि उतापट्टिबाट पासाजी, पासा र हाम्रो लिडर टिम उतापट्टि जाउँ। यहाँबाट यो गेट आज।